हाम्रो गाउँले जीवन हामी भन्दा धेरै टाढा, हामी साथ।
अहिले चाहिँ हामी गाउँमा छौँ। अनि गाउँतिर घुमघाम भन्दा पनि अब गाउँतिर चाहिँ मरेर काम गर्नुपर्ने हुन्छ। तेरो नाम के भन्दै भन्न अलि बुझ्ने गरेर।
सुदीप।
सुदीप के? ल सुदीप श्रेष्ठ भाइ र म चाहिँ आज घाँस काट्न जाँदैछौँ होइन सुदीप? गाउँमा घाँस दाउरा गर्ने यस्तै हो काम हाम्रो चाहिँ। साँच्चै अहिले आजभोलि ऐँसेलु खान के अरे पाउँछ सुदीप?
सकिसक्यो,
सकिसक्यो है? काफल नि
आफूलाई सकिसक्यो।
ल, ऐँसेलु काफल सब यसले भ्याए जस्तो होइन?
खाना।
अनि त रुख चढ्न सक्छ नि, मेरो भिडियो हेर्छ नि त नि, लजाउँछ मोरो अलि अलिक खुल्दैन क्यामेरामा होइन? यस्तो यस्तो भिडियो बनाएर म युट्युबमा हालिरहेको हुन्छु। अब तँ अनुहार देखाउनै डराउँछस् मलाई। अमर शाक्य हान्न टाइप गरेर युट्युबमा, अनि तेरो पनि आउँछ अनुहार देख्छ। ल हेर सुदीप हो साँच्ची भने मैले। ल अहिले चाहिँ हामी अब घाँस काट्न जाँदैछौँ। म चाहिँ रुख चढ्न नसक्ने कारणले सुदीपलाई लिएर आएको छु। यो सुदीप चाहिँ बाँदर हो, बाँदरको उपनाम यो हो, जस्तो रुखमा पनि जान्छ यो चाहिँ होइन सुदीप? ल डम्म सुरु भइसक्यो यतिर चाहिँ होइन, बर्खा पनि लागिसक्यो। के के हो सुदीप? यहाँको ऐँसेलु रुख चाहिँ अब यो अस्ति अस्ति त भयङ्कर खाइन्थ्यो, अब अहिले चाहिँ छैन यो होइन, खतरा फल्थ्यो नि त यहाँ।
खतरा तयाले
ए सुदीप भाइ चिट्ट खुर्पी ट्याग भिरेर छिट्ट हिँड्दैछ केटा। अहिलेसम्म सुतिरहेको थियो, उठाएर लिएर आएको। हिजो खेतमा आलु लाउनु गयो अरे केटो। काम त सब गर्ने हो यसले होइन?
यी काप्रा भयो
ए काप्रा हो झार्ने चाहिँ अब तैँले सक्दैन, राम्रो जाने मलाई।
के थियो
यही रुख त होला नि, हेर त कन्डिसन सक्दैन होला त।
लाम काट्ने र
लामो लामो काट्ने हो, काट्न चाहिँ उतापट्टि रुख छैन छ खै हँसिया यो हँसियाले काट्छस् त? लामो यो लामो छ नि यो भिड यसको।
गरेको छ
भए हेरै पहिला रुखको कन्डिसन र जान सक्छन् ल भन् पहिला, सक्छस्?
त्यो छुटाउने कपाल हो।
खुइ खुइ बान्न, किन हाँसिरह मलाई? हो त्यो बान गाँठा बनाएको देखा, गाँठा बनाएको देखा पहिला, खोल न खोल।
खै यो त
हो त्यहाँ टोन टोन ल खतरा देखाएको छु तँलाई खोइ ट्याग भिड्दै। ल सुदीप चाहिँ अब काभ्राको रुखमा गएर चाहिँ घाँस झार्दैछ। म चाहिँ अब नसक्ने भएर यसलाई लिएर आएको। म पहिला पहिला सानो सानोतिर जस्तो उमेरमा चढ्थेँ कि आज चाहिँ डर लाग्छ मलाई। ऊ राम्रो चढ है, सक्दैनस् भने फेरि फरक फरक आइज, जबरजस्ती नगर है केटा।
कुन यो हामी काट्छु।
ऊ त्यसमा गयो, त्यसमा सक्थ्यो कि सुदीप? तल तलै रहेछ त्यो। सुदीप चाहिँ अब रुख चढेर घाँस झार्दैछ, म चाहिँ भुइँमा बसेर घाँस कलेक्सन गर्ने अनि त्यसपछि घाँस बोकेर जाने हो। केटो फुर्तिलो छ जे होस्, भोलि पर्सि त पुलिसमा जाइरहनुपर्छ केटा, बुझिस्? पुलिसमा जाइरहनुपर्छ। यस्तो फुर्तिलो मान्छे नेपाल प्रहरीमा ट्याक्क जाइरहने। जान चाहिँ घाँसै हो, माथि पुगिसक्यो। मलाई चाहिँ यहाँबाट जानै डर लाग्छ, तर यो रुखमा त हँ के अरे हुन्छ त लामो लामो मात्रै लामो लामो डाला मात्रै हाल्न।
झन् हुँदैन। त्यही हो।
ऊ यो हँसिया भए राम्रो हुन्थ्यो होला सुदीप। ऊ सानो सानो हान्नु है, लामो लामो मात्रै के, ठुल्ठुलो मात्रै के।
यो
ल ल ल यो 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 पनि हाँगा आइज नि, योपट्टि हाँगामा हो त्यो अँ राम्रो छ है, बिस्तारै जाए
त्यसो ल बुढा
कहाँ मलाई। अनि यहाँ हाम्रो यो सबै मकै बारी, हाम्रो बारी हो सबै। तल धान, तलमा धान, मकै छ। यहाँ चाहिँ बिउ हाल्ने हो। अब यो बर्खामा आउँदाखेरि साउन असारमा टक्क यहाँनिर रोपाइँ सोपाइँ चल्छ। एउटा च्याम्पियन छ घाँस झार्नलाई। त्यो सानो सानो नझार, ठुल्ठुलो मात्रै हो। हो त्यस्तो मात्रै।
कति कति वर्ष लाग्छ त?
14
14 वर्ष। कति क्लास?
9
9 क्लास पढ्छस्?
न।
यसपालि पास भयो होला नि त?
5 11
कति नम्बरमा पास भइस्? टप 10मा पनि परिनस्? टप 10मा परिनस्?
7
टप 10मा परिनस् त?
कस्तो गाह्रो 35 सबै 9वटा विषयमा 35 नम्बर क्वेसन थियो।
क्वेसन
9वटा विषयमा
एउटा विषय लागेको थियो।
एउटा विषय लागेको नि फेल गरे।
अनि फर्स्ट चाहिँ को भने? फर्स्ट को को रे?
मगर्ने
मगर्ने
लपर्ने हो तेरो त केटा।
के रे
ल पर्दिने
लप्पर र के गर्ने अनि?
अब जे हुन्छ अब त्यही बेला थाहा
साले
लपर जे हुन्छ त्यही बेला थाहा हुन्छ।
घाँस झारेर फिनिस गरिसक्यो सुदीपले चाहिँ। हाम्रो सुदीप भाइ होइन, र्याप हान त ल एउटा। अब फेरि अहिले त्यो अहिले हानेको र्याप हान्न, एउटा सानो र्याप जा नि त।
आउँदैन भने
रुममा त्यस्तो मजाले हानेर र्याप यार, एउटा र्याप हान त ल छिटो ल।
अघि सुनिहाल्नु नि बुढा।
ल यहाँ मेरो भिडियोमा चाहियो नि त, अब मैले युट्युबमा चट्ट बनाएर हाल्छु भिडियो, तँलाई थाहा छैन। ल हान्नु एउटा र्याप हान्दैन।
म घरबाट धेरै टाढो छु। आज म भुसे कुर्ने छाडो छु। सामान डिलरसँग जहिले पुग्ने गर्छु म बालाजु झ्याप म फर्किन्छु है, बाटोमा हल्ला गरिदिन्छु, मुख छाडिदिन्छु, रन्टको बान डन्टेसँगै जङ्गिन्छु, म त मलाई च्याप्छु, भोलि हान्छु मैले ब्याज बुझ मलाई हिसाब चौकमा लगेर हान्छ टक्कै टक्कै ड्याम डुम।
ल
पारा मेरो यस्तै हो है बुझेको ह 3 वर्ष यहाँ छिरे तर है सुत्रेको ह। चाहना छ मलाई मेरो परिवार खुसी पार्न, त्यही पनि मलाई मेरो बाबुआमाले बुझिरहेछ, मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ।
हात पनि हल्का हाल्दैन मलाई।
यो सब देख्दा मेरो मन निकै दुःखी भएको छ, कसरी भनौँ आमा तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ, तिमी कता छ त्यसपछि पार तातो छ थाहा भयो आज जिम्मेवारी सबै मेरो काँधमा छ हुन्छ। अनि केही गर्ने सोचिरहेको छु आजबाट, केही गर्ने आश छ त्यसैले हाँसेर बाँच्छु, आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु। मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु।
ल ठिक छ ल, खतरा हानिन्छ है तैँले र्याप। को को मनपर्छ तँलाई? भिटेन सबभन्दा बढी फ्यान चाहिँ भिटेनको त? अरू भिटेन नै हो। ल भिटेनको फ्यान है ल सुदीप भाइ।
हामी भिटेनको फ्यान हो।
ल आइज।
यहाँ चाहिँ घाँस बोकिरहेको छ, बोक्न नसकिरहेको छ।
टक्क घाँस बाख्रालाई हालिदिने दिउँसोलाई। अब अहिले चाहिँ फेरि बाख्रा उठा जानुपर्ने हुन्छ। गाउँघरमा यस्तै हो कामधाम। यहाँ चाहिँ ड्याङ ड्याङ काम गर्ने हो,
हुन्छ नभए हुँदैन।
भए हुन्छ नभए हुँदैन होइन सुदीप? ल लाङटुङ है।
चिज बनाउनलाई कति गाह्रो छ, बिगार्ने एकैछिन बिगार्दैन।
त्यो बुढो के खाना होला?
खै पानी खा ल। भकाएर यत्तिकै छ, अब एकछिनपछि भकाएर छोडिन्छ। ल केटा हो, पानी खा केटा हो। यता चाहिँ परेवाको गुँडहरू छ, यता चल्ला पनि छ परेवाको, यतातिर पनि छ, यतातिर छ सल्ला परेवाको गुँडहरू यता चाहिँ छ हाम्रो। ऊ त्यहाँ पनि परेवाको गुँड हो, त्यो चाहिँ ऊ त्यहाँ छ चल्ला हो, थुप्रो रहेछ परेवाको बच्चाहरू। ल तिमीहरूले खानु नहुने रहेछ, ल रिसायो। ओइ अहिले घोचेको क्या हो। ल खा खा टन्न खा, आफू मात्रै खाने, अर्कोलाई खाँदैन। गोरुको थलाको चाहिँ लगभग लगभग सफा गरियो। अब भैँसीको थलाको सफा गर्नुपर्छ। भैँसीको थला यस्तो भएर बसेको छ। अस्ति पानीले यहाँ सबै पानी छिर्यो। भर्खर चाहिँ हाम्रो यता फाल्छौँ। गाई गोरुको मल हो यो। यो चाहिँ अर्ग्यानिक, नेपाली अर्ग्यानिक मल। गोबर सोर्ने काम पनि सक्यो। अब हातखुट्टा धुनु पर्यो।
सोनीले अघि यहाँ टक्क काटिदियो क्या, त्यो धारिलो रहेछ, सर्लगै पारिदियो।
यो देखिरहेको चाहिँ हाम्रो गाउँ हो है। यो चाहिँ पहिला चाहिँ अझै राम्रो थियो, पछि भूकम्प पछि चाहिँ यो बनेको बस्ती हो हैन। भूकम्प अगाडिको फोटो चाहिँ यस्तो थियो र अहिले भूकम्प पछि चाहिँ हाम्रो गाउँ सबै जस्ता नै जस्ताले बनेको छ अनि छरपष्ट छ के है। पहिला चाहिँ एकदमै बन्दीपुर जस्तो थियो कि, बिचमा बाटो, साइड साइडमा घरहरू अनि एउटै लगभग लगभग घरहरू थियो। अहिले चाहिँ यतापट्टि साइडमा यतापट्टि बनेको छ घर, त्यहाँबाट यो यता भएको छ होइन।
चाहिँ गाडी हिँड्ने, ट्र्याक्टर हिँड्ने बाटो बनाएको छ साइडमा। यता पर्छ नीलकण्ठ नगरपालिका हो, यो चाहिँ धादिङको नीलकण्ठ नगरपालिका पर्छ। यो पुरै एरिया, यो एरियाहरू सबै। सो आजको भ्लग चाहिँ एन्ड गर्छु म चाहिँ है। मैले चाहिँ मेरो गाउँको सानो भिडियो क्लिपहरू बनाएँ, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है त। आजलाई छुट्यौँ। भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज।